नमस्कार, म तपाईहरुकै कलाकार विनोद श्रेष्ठ। आज म मनको छहारी नामक सिरिजको सुटिङ सेटमा छु। तपाईहरुमाझ मनको छहारी नामक सिरिज आइरहेको छ। कस्तो लागिरहेको छ तपाईहरुलाई? प्लिज तपाईहरुले सकारात्मक कमेन्ट गरिदिनु होला। अझै कसरी अगाडि बढ्दा राम्रो होला तपाईहरुले सल्लाह सुझाव दिनुहोला। तपाईहरुकै सल्लाह सुझावलाई आत्मसात गर्दै मनको छहारी टिमले कथावस्तुलाई अगाडि बढाउने छ। यसमा जोडिन मलाई मौका दिनुभएको छ श्रीकृष्ण दाईले, उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। र आजको यस जुन सुटिङ सेटमा म छु, जुन पोसाकमा म उभिरहेको छु, मलाई एक प्रकारको गौरव महसुस भइरहेको छ। म आज एउटा राष्ट्रसेवक सैनिकको भूमिका निर्वाह गर्न पुगेको छु। मलाई एकदम खुसी लागेको छ। यस्तो खालको चरित्र चित्रण गर्न विरलै मौका पाइन्छ। यो मौका दिनुभएकोमा सम्पूर्ण टिमलाई र विशेष त श्रीकृष्ण दाईलाई धेरै धन्यवाद दिन चाहन्छु। मलाई रहर थियो यस्तो खालको भूमिका निर्वाह गर्न। मैले पहिला पनि कहीँ कतै यस्तो भूमिका गरेको छु, तर आज आएर सिरिजको माहौलमा चाहिँ यो मेरो पहिलो सिरिज हो जहाँ चाहिँ मैले यो भूमिका निर्वाह गर्न पाएको छु। तपाईँले हेरिदिनु होला। मलाई जहाँसम्म लाग्छ यो राम्रो बनेको छ र राम्रो बन्ने पनि छ। आगामी दिनमा अझै पनि राम्रो हुने नै छ। तपाईँहरूले साथ सपोर्ट दिनुहोला। यस मनको छहारी सिरिजमा म पनि जोडिन पुगेको छु र मेरो अभिनय हजुरले हेर्न पाउनुहुनेछ। हाम्रो यो मनको छहारी सिरिज चाहिँ बुधबार 7 बजे समुद्र देवी एचडीमा तपाईँहरूमाझ आउँदछ। हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला र हामीसँग जोडिनु होला र यसै गरी साथ र सपोर्ट दिएर हामीलाई हौसला प्रदान गरिदिनु होला। धन्यवाद।
मनको छहारी।
छोरी, तिमी त साह्रै अभागी रहेछौ। होइन, ज्योतिषीले त भन्थ्यो तपाईँको छोरी ज्यादै भाग्यमानी छ भन्थ्यो, तर खै के गर्ने, यस्तो रहेछ।
बुबा, किन यति धेरै पिर लिनुभएको र?
छोरी, तेरो बाउ हुँ म, तेरो अनुहार हेरेर हरेक दुःख र पीडा पढ्न सक्छु म। जन्मेदेखि नै प्राणभन्दा प्यारो गरेर हुर्काए तँलाई। दुःख के हो भन्ने कुरा कहिले तँलाई अनुभव हुन दिइनँ। आज तिमी कुन भुमरीमा पर्यौ है? यस्तो अवस्था आउला भनेर मैले कल्पनासम्म गरेको थिइनँ। तेरो दुःख देखेर मेरो यो मन बत्ती पोलिरहेको छ। कडा कदम चाल्ने त मन थियो, तर के गर्नु, तेरो घर बिग्रेला भन्ने डर छ।
छोरीको बाउलाई धेरै अप्ठ्यारो हुन्छ भन्थे, साँच्चै हो रहेछ। म के गरौँ छोरी?
बुवा, कति पिर गर्नुभएको के हजुरले? म विक्रमसिंह बस्नेतको छोरी हुँ बुवा। मेरो शरीरमा हजुरको रगत दौडिरहेको छ। मलाई कसैले दुःख दिन त के हल्लाउन पनि सक्दैन। जस्तो सुकै हावाको बेग आओस्, पहाडलाई फुटाउन सक्दैन बुवा। हो, म त्यही पहाड हुँ। जीवनमा दुःख सुख त आउँछ जान्छ, यस्तै त हो नि बुवा। जहीँ बेपत्ता भएदेखि मलाई अलिक दुःख परेको छ, यो स्वाभाविकै हो। तर बुबा, मैले हार मानेको छुइनँ। अब जन्मिनी यो बच्चाको आश मनमा अलिकति पलाएको छ। काजी बुबाले हजुरले जस्तै माया गर्नुहुन्छ मलाई। गाउँका सबैले माया गर्छन्। एक दुईजना खुट्टा तान्ने मान्छे नभए यात्राको के मजा बुवा। पिर नगर्नुहोस्, तपाईँको छोरी त्यति कमजोर छैन।
स्याबास छोरी, तर तिमीलाई कुनै दिन सहनै नसक्ने दुःख आइपर्यो भने माइतीलाई सम्झनु। विवाह गरेर जाँदैमा छोरीको लागि माइतीको ढोका कहिले बन्द हुँदैन। जन्म घर कहिले पनि पराई घर हुन सक्दैन छोरी। ज्वाइँको पनि त केही खबर अवश्य आउला नि छोरी।
काजी बुबाले प्रयास गरिराख्नु भएको छ बुवा, भेट्ने सम्भावना धेरै छ।
छोरी, जीवनमा कुनै पनि बेला अत्यन्त दुःख आइपर्यो भने माइती सम्झनु है बा।
हस् बुवा। नमस्ते बुवा।
नमस्कार सङ्गीता।
अनि सन्दीपको हालखबर के छ होला है बुवा?
बुहारी, सञ्जीव त पहिलाको तालिम सकाएर अहिले फेरि तुरुन्तै अर्को तालिममा परेको छ।
गाउँघरमा खाई खेली गरेर हुर्केको केटो एक्कासी त्यस्तो गाह्रो तालिममा पर्यो। एउटा मान्छेले गाउँ छोडेर हिँड्दा नि साह्रै शून्य लाग्ने है। अहिले के गर्दै होला सन्दीप?
80, 81, 82, 83, 84, 85, 86,
94, 95, 96, 97, 98, 99, 100।
ठिक छ नि सबै?
88, 89, 90, 91, 92, 93, 94, 95, 96।
राम सर, तपाईँको फिजिकल परीक्षा सकियो सर।
ठिक छ। सेना भनेको हतियार चलाउने र लडाइँ लड्ने मात्र होइन, अत्याधिक सहनशक्ति, बल, सहकार्य र मानसिक मजबुतीको संयोजन पनि हो। शारीरिक रूपमा फिट नभएसम्म कुनै पनि सैनिकले आफ्नो कर्तव्य प्रभावकारी रूपमा पुरा गर्न सक्दैन। त्यसैले सेनामा फिजिकल फिटनेसको अत्याधिक महत्त्व हुन्छ। कसैलाई केही शङ्का? Okay, thank you so much. सबैले एकदम राम्रो गर्नुभएको छ। सबैलाई धेरै धेरै धन्यवाद। ल, आजको परेड सकियो, छोडिदिनु सबैलाई।
मनको छहारी।
अनि माया खोइ त रक्की, देख्दिनँ नि।
खै होइसेन म हजुर त कता गइसक्यो कुन्नि।
माया त बिहानै माइत गयो हजुर। मैले यति बिहानै नहिँड भनेको, जबसम्म बुहारी घर आउँदिन तबसम्म म फर्किन्न भनेर बिहानै रिसाएर हिँडी।
ए हो र दिदी, हिजो झिम्कीलाई त्यति फैसला के गरिदिएका थिएँ, रिसाएर माइत पो गइसकेकी छन्। मायालाई पनि सम्झाएर मैले नसक्ने भएँ। यसो सम्झाइदिन्छु है दिज्यू।
होइन होइन ज्वाइँ साहब, सानैदेखि त्यसको छिट्टै रिसाउने बानी छ, पछि रिस मर्छ अनि फर्केर आइहाल्छ नि, त्यसको चिन्ता नगरिस् ज्वाइँ साहब।
चिन्ता त हिराको भयो नि बुवा, हप्तौँ भइसक्यो आइन। अब म उसको खोजीमा निस्किन्छु।
हिरा आउले नि बाबु, उसको मामाको उपचारपछि त आइहाल्छ नि, किन जानु पर्यो खोज्न?
गाउँघर भन्ज्याङतिर हिराको केही नयाँ खबर छ कि बुझेर आउँछु नि बुवा।
होइन होइन बाबु, तँ उता नजा, बरु सङ्गीताकोमा जा। हिराको बारेमा सङ्गीतालाई केही खबर थाहा हुन सक्छ।
हस् बुवा।
आमा, यो सबै लुगा धुनु है। हेर्नु त मेरो लुगा कस्तो मैलो भएको छ। यो घाँस काट्न जाँदा मैलो भएको छ। यो राति सुत्दा वरेको ठस ठसी गनाइरहेको छ। यो सबै धुनु है आमा। ल आमा, आज यति धुनु। मैलो लुगा त भित्र धेरै थिए, तर हजुरलाई लुगा धुने बानी छैन। अब बाँकी लुगा चाहिँ फेरि भोलि धुनु आमा।
होइन, मैले यो के देख्न पर्यो? ए भगवान, बुहारीको लुगा मैले धुनु पर्ने? नधुँ भनी त्यो काजी हो कि फाजीले फेसला गरेखा। नियमको पालना त गर्नै पर्यो। उता मायाले पनि त मेरो छोरीको लुगा धुँदै होली नि। नियमको पालना गरेन भने फेरि मार्छन्। होस्, धुन्छु।
के छ हौ साउनी खबर, आरामै हुनुहुन्छ?
ए राई भाइ पो धेरै दिनमा पो देखा पर्यो त, कता हराउनु भयो त भाइ?
फुर्सदै छैन हौ दिदी आजभोलि त, त्यही भएर यसो निस्केको नि।
अनि के लिनुहुन्छ त भाइ, तुम्बा कि तिन पानी?
तिन पानी ल्याउनु नि।
ल लिनु।
हस्। कति कडा रहेछ हौ दिदी।
अँ साँच्ची एउटा कुरो सोधौँ है भाइ, काजी साहबको बुहारी हिरा त पहिलो गएर त हो?
होइन, कसले भने फेरि?
यहाँ रक्सी खान आउनेहरू सबै त्यही कुरा गर्छन्। काजी जस्ताको बुहारी पनि पहिलो गएछ, मन्दिरमा लगेर बिहे गरेका थिए भन्थे सबैले।
ए हो र दिदी, कसैले देखेको पनि रहेछ कि क्या हो?
चढ्न त काठमाडौँकै बस चढेको थियो अरे, अरू त केही थाहा भएन मलाई।
अरू केही कुरा थाहा पाउनु भयो भने मलाई भन्नु होला है दिदी। ल दिदी, हिसाब कति भयो खातामा ल्याएर राख्नु है।
ल भाइ ल।
मनको छहारी।
होइन ए बहिनी, के देख्नु पर्यो यो? मालिक नि बनेर साँडा भएर खाएकी थिइस्, सत्ता रातारात पल्टेछ त। धो धो धित मरुन्जेलसम्म धो बुहारीको कपडा, तेल घस्दे, नुहाइदे, कपाल कोर्दे, सबै गर्दे। भाग्यमा त लेखेरै ल्याकी रहेछस् नि बुहारीको लुगा धुन। तँ जस्तो सासु त देखा नि थिएन, देख्न पनि नपरोस्।
दिदी त्यसो नभन्नु क्या, कहिले बुहारीको पालो कहिले सासूको पालो भनेको यही हो क्या। धुन त परिगयो नि दिदी, त्यो कोते हो कि गोते काजीले नेम बनाएको छ, सम्धि भन्नु मात्रै हो। फेरि मेरो छोरीको लुगा त मायाले धुन्छे भनी म त को हो र दिदी?
मायाले तेरी छोरीको लुगा धोइदिन्छ भनेर मक्ख परेछस् होइन? ओहो, त त ठुलो भरममा रहेछस्। काजीको स्वास्नी मायाले तेरो छोरीको लुगा कहिले धोली?
मायाले के गर्दी रहेछ हेर्छु नि म पनि। अहिले मेरो छोरी हिरा मामा घर गएकी छ, आएपछि थाहा भइहाल्छ नि, भनिहाल्छ नि मेरो छोरीले मलाई। बरु जानुस् दिदी, खाना बनाउनुस्, पेट उमठेर मर्न लागिसकेँ म त। म यति लुगा धोएर आउँछु कि।
साबुन लाएर नपखालिकन निचा नचा पारेर सुकाइदिन, जिउ चिलाएर मर्नु जस्तो हुन्छ, त्यसपछि त धुनै लाउँदिन नि।
के गर्नुपर्छ त्यो मलाई थाहा छ नि दिदी, भन्नै पर्दैन नि।
काजी साहब, भन्ज्याङतिर त्यो एउटा नराम्रो हल्ला फैलिएको रहेछ नि।
कस्तो हल्ला राई?
काजी साहबको बुहारी हिरा त अर्कोसँग पहिला हिँडी भनेर हल्ला फैलिएको रहेछ नि। गाउँमा हजुरको पुरै बेइज्जत हुने भयो नि काजी साहब।
ठिक भनिस् राई, यता गाउँतिर पनि त्यस्तै हल्ला चलेको रहेछ। मावाला गएको छे भनेको छु मैले।
कुरो के हो काजी साहब, बरु पत्ता लगाउनु पर्यो बेलैमा। भोलि फेरि कुनै अप्रिय घटना घट्यो भने झिम्केले जेल हाल्न सक्छ हजुरलाई। काजी जस्तो मान्छे जेल बस्न सुहाउँदैन नि हजुर।
तैँले ठिक भनिस् राई, जाउँ है।
आमा, कति बेला लाउनु भएको त्यति लुगा धुन? यहाँ कचौरामा तेल छ, लगाइदिनुहोस् त मलाई। चिसोले होला खुट्टा दुखेर मर्नु भएको छ, मसाज गर्नु पर्यो।
होइन के गरे है झिम्की? लौ न नि, के देख्नु पर्यो यो आँखाले? यो देख्नुभन्दा अगाडि पहिले मेरो दुईटा आँखा किन फुटेनन् नि भगवान? हुँदा हुँदा तँलाई खुट्टामा तेल लाउने सम्म बनाइसके है बुहारीले। कोठै तेरो कर्म।
धेरै चुकुल नहाल्नु है ठुली आमा, बहिनीलाई खाना ल्याइदिनु बरु, मलाई भोक लागिसक्यो, यही घाममा बसेर खान्छु।
जे गर्नु त्यही सम्धिज्यूको फसेलाले गर्यो दिदी। जानुस् बुहारीलाई खाना ल्याइदिनुस्। तँलाई यहीँ ल्याइदिन्छन् ठुल्यामाले खाना, म खाना खान गएँ।
आमा, लुगा सुकेपछि सिराकमा खोल हालिदिनु है, राति चिसो हुन्छ, फेरि मलाई निन्द्रा लाग्दैन।
मनको छहारी।
ओहो दाजु, दर्शन
दर्शन भाइ सब ठिक छ?
सबै ठिक छ दाजु, धेरै वर्षपछि सवारी भयो त। अनि उता भाउजूहरू सबै परिवारलाई आरामै छ?
सब परिवारलाई आराम छ भाइ।
ए राई, दाजुले कुर्सी ल्याइदियो।
हस् काजी साहब।
ए हजुर आउनुभयो यत्रो वर्षपछि, बहुतै खुसी लाग्यो दाइ। बसौँ बसौँ।
समय नमिलेर नि भाइ, समय मिलेर आफ्नो भाइका नाम त कुरै भयो।
म एकदमै विशेष कामले आएको भाइ, नत्र आउने थिएन।
ए के पर्यो त्यस्तो काम दाजु? सानोतिनो कामले सवारी हुने मान्छे त होइन हजुर।
कुरा त्यही त हो नि भाइ, सम्पत्तिले मान्छेलाई कहिले पुग्दो रहन्छ। परिवार सबै अमेरिका भए पनि मेरो लागि पुर्ख्यौली सम्पत्ति नै प्यारो भयो।
प्यारो त लाग्छ दाजु, तर हजुरले के मर्जी भएको मैले अलिक कुरा बुझिनँ।
कुरो चाहिँ यस्तो हो भाइ, पहिला हामीले अंशबन्द गरेको अलिकति मिलेको थिएन कि म त्यो बेला समाजको अगाडि किन नराम्रो हुनु भनेर चित्त बुझाएर बसेँ। तर अहिले मेरो छोराबाट प्रेसर आयो भाइ, त्यसैले यो अंशबन्द फेरि गर्नु पर्यो।
ए कुरा त्यस्तो हो भने त आफै फसी बक्सेला नि दाजु। वर्षौँ अगाडिको कुरा ल्याएर लफडा नझिकिसु न दाजु। मलाई हजुरको सबै कहानीहरू थाहा छ। म यहाँ सेट भइसकेको छु दाजु, र मलाई हजुरको सम्पूर्ण कहानीहरू थाहा छ। बुढेसकालमा हजुरलाई वंश पलाएको छ।
तर यो सम्बन्धको बारेमा पर्सि तेरै घरमा आएर विशेष सल्लाह गरौँला। अहिले सबैको अगाडि के कुरा गर्ने, तर म छुट्टै बसेर कुरा गरौँला नि, हुन्न भाइ?
त्यो त हुन्छ दाजु, उताको जिम्मा मेरो र यताको जिम्मा हजुर। भाउजूको र मेरो त कुरा भइरहन्छ। फेरि हजुरको यहाँको सम्पूर्ण राम कहानी मैले भाउजूलाई भनिदिएँ भने के हालत होला। त्यसकारण दाजु जे छ त्यसमै चित्त बुझाएर बस्नु राम्रो हुन्छ। नत्र भने त अमेरिकाबाट भाउजू र सबै परिवारलाई बोलाइदिनु पर्ने हुन्छ दाइ। मैले नेपालमा विचार गरिबक्सेला है।
ल भाइ, सबै कुरा त्यही दिन गरौँला। अहिलेलाई यो सबै कुरा चुपचाप है।
दाजु आज यहीँ बस्ने है। धेरै वर्षपछि भेट भएको दाजुभाइ आनन्दले गफ गरेर बस्नुपर्छ।
होइन होइन भाइ, आज मेरो ससुराली नगई नहुन्छ, भोलि पर्सितिर बसौँला नि। प्रायः जसो म नेपालमै बस्छु भाइ, अब यहाँ एउटा घर बनाएर बस्ने विचार छ।
आहा, यो त एकदमै खुसी कुरा भयो दाइ। ल
अब म हिँडेँ है भाइ।
हस्, दर्शन दाजु, दर्शन दाजु, सवारी होस्।
दर्शन दर्शन 10 लाख।
नमस्ते भाउजू,
नमस्ते बाबु।
आराम हुनुहुन्छ भाउजू?
आरामै छु बाबु। अनि कस्तो हुँदैछ त बिहेको अनुभव बाबु?
खै के अनुभव बताउनु भाउजू, बिहे गरेको 3 दिनपछि मामा घर हिँडेकी हिरा अहिलेसम्म सम्पर्कमा छैन।
अहिलेसम्म किन आउनु भएन त मामा घरबाट? केही पो भयो कि उता कतै फर्किन पर्ने हो?
खै भाउजू के भनौँ, गाउँमा पुरै काजीको बुहारी पहिला गई भन्ने हल्ला छ। भन्ज्याङतिर त झन् गइसक्नु छैन, हाम्रो मात्रै कुरा गर्छन् रे। अब त बाहिर निस्केर हिँड्न पनि लाज हुने भइसक्यो।
ए होइन होला बाबु, हिरा नानी त्यस्तो हुनुहुन्न। तर फेरि होइन भन्न सकिँदैन है, कसको मनमा को पस्न सक्छ र?
त्यही त, हजुरलाई हिराको केही खबर थाहा छ कि भनेर आएको थिएँ यता।
हिराको त केही खबर थाहा छैन बाबु। अनि बिहेपछि हिरासँग केही खटपट भएको थियो त बाबु?
त्यस्तो त केही भएको थिएन भाउजू, तर हिराले सधैँ भन्ने गर्थिन् मेरो बाटो र लक्ष्य अलग छ, मेरो बाध्यतावश तपाईँसँग बिहे भएको हो, तपाईँलाई सुधार्छु अनि मेरै बाटो लाग्छु भनेकी थिए। मलाई नछुनु मात्र भन्थे, त्यसैले मैले उसलाई स्पर्शसम्म गरेको थिइनँ।
ए छोरी मान्छेको चरित्र पनि बुझि नसक्नुहुन्छ बाबु। म पनि बुझाउँला, हजुरहरू पनि बुझ्दै गर्नु, किन नफर्केकी रहेछिन्?
हस् भाउजू, अहिले म जान्छु।
हस् बाबु।
ल जाऊ, ल ठिक छ।
आमा एक्लै किन हिँड्नुभएको? बुढेसकालमा एउटा सहारा लिएर हिँड्नुपर्छ, लड्नु होला नि।
सबैजना विदेशमा छन्, कसलाई लिएर हिँड्नु त?
बरु आफ्नै आँगना यताउति हिँड्नुहोस् न, नहिँड्नुहोस् बाहिर। लड्नु भयो भने तपाईँलाई कसले उठाउँछ?
सन्तान विदेशमा छन् हो भन्नु पनि बेकार रहेछ।
हो आमा, म पनि नेपालमै बस्ने भएको छु।
हिरा, तिमी कहाँ छौ यो बेलामा?
तिमीले मलाई छोडेकै हौ त? कतै सञ्जीवसँग त गइनौ? तिमीले मसँग त्यो रात एउटै खाटमा सुत्न र स्पर्श गर्न नमानेको कारण यो पो रहेछ है। स्वास्नी पहिला जानु पनि छोरा मान्छेको लागि मरेतुल्य नै हुन्छ। दुनियाँले के भन्छ? छी।
आँखा छैन तपाईँको? बाटो तपाईँको मात्रै हो।
I'm sorry, म केही डिप सोचमा थिएँ। फेरि मैले तिमीलाई देखिनँ। किन हताशमा दौडेको? के आपत पर्यो र त्यस्तो?
त्यहाँ पर बाँसको झ्याङको बाटो आउँदै थिएँ, बाँसको झ्याङमा ठुलो आवाज आयो, डराएर भागेको हजुरसँग ठोक्किन पुगे। सरी है। यता कता हिँड्नु भएको हो र? फेरि गहिरो सोचाइमा थिएँ भन्दै हुनुहुन्थ्यो, के सोचाइ थियो र? तपाईँलाई पनि कतै चोट लाग्यो कि?
अँ, सोचाइमा थिएँ, तर भन्न मिल्दैन। पुरै जलेको शरीरमा सामान्य चोट लागेको कहाँ थाहा हुन्छ र? फलामले सुनका चोटहरू गनेर कहाँ सक्छ र?
ओहो, कुरा त गहिरो मात्र होइन, धेरै गहिरो गर्नुभयो। आफ्नो परिचय दिनु त मिस्टर, के नै जान्छ र?
रक्की भन्छन् मलाई यो गाउँमा, तर मेरो वास्तविक नाम प्रकाश हो। यो गाउँको काइसाबको एकमात्र सन्तान हुँ म। त्यहाँभन्दा बढी मेरो परिचय छैन। अनि तिमी?
प्रिया हो मेरो नाम। म दार्जिलिङमा बस्छु। यो गाउँमा मेरो दिदी दिएको छ, मामाको छोरी। मेरो दिदीको नाम सङ्गीता हो। तपाईँले चिन्नुहुन्छ उहाँलाई?
ओहो, मेरो सबै कुरा थाहा पाउने भई अब यो केटीले। ला, अब फर्साद पर्यो। कस्तो बेलामा ठोकिएर मरेछु। सङ्गीता भाउजूको बहिनी पो रहेछ। ओहो।
ओ मिस्टर, फेरि के सोचिरहनु भएको? फेरि गहिरो सोचाइ?
सरी, सङ्गीता भाउजूको घर सोधेको? गोरी गोरी हुनुहुन्छ होइन? चिन्छु म उहाँलाई।
उहाँको घर पुर्याउन सक्नुहुन्छ मलाई?
बोकेर त सक्दिनँ। कति केजी हुनुहुन्छ?
ओहो, कति सोझो केटो रहेछ। प्रेम प्रस्ताव राखौँ कि क्या हो? कस्तो कुरा गरेको मिस्टर? मतलब तपाईँले दिदीको घर चिनाइदिन सक्नुहुन्छ भनेको क्या?
ए सक्छु सक्छु। यो बाटो जाऊ, यो बाटो गइसकेपछि त्यहाँ टुङ्गिन्छ, टुङ्गिसकेपछिको देब्रे साइडको घर तिम्रो दिदीको हो। तर पुऱ्याउन जान चाहिँ सक्दिनँ, किनकि फेरि ससुराली गएको आभास हुन्छ।
किन? It's okay, nothing. तर म आफै पनि पुग्न सक्छु।
It's okay Priya.
Sangita दिदीलाई केही भन्नु छ तपाईँको?
भन्नु छ, तर तिमी र म ठोकेर लडेको कुरा दिदीलाई नभन है।
ल ल भन्दिनँ, पिर नगर्नु मिस्टर।
मनको छहारी।
हजुरलाई त उमेरले छोए जस्तै छैन।
अझ सुन्दर, जोस, जवानी, हजुर त कति क्युट देखिनु भएको के।
तिमीलाई भेटेपछि झन् आफूलाई 16 वर्ष महसुस गर्न थाल्यो। तिम्रो मायाले मेरो दारी जुङ्गा र केस फुल्न नदिनु भयो अस्मी।
हो त नि, हजुरलाई सधैँ माया गर्ने म छु नि। हजुरलाई बुढेसकालले छोला जस्तो त लाग्दैन मलाई त।
साँच्चीकै हो कि गफदेखि कति माया गर्छौ है तिमीले मलाई। साँच्ची म तिम्रो मायामा पागल भइसकेको छु। आँखा वरिपरि तिमी नै तिमी मात्र छेउ। मलाई सधैँभरि यसरी माया गरिरहु है अस्मी।
म हजुरलाई सधैँ जोस र जवानीमा राख्न सक्छु।
तिमीलाई देखे कि मेरो सबै भोक प्यास हराउँछ। तिम्रो यो मिठो बोली सुनिरहन पाए पुग्छ मलाई।
कति मिठो बोल्नुहुन्छ क्या हजुर त।
तिमी पनि त्यस्तै मिठो बोल्छौ नि, कोइलीको जस्तै।
I love you मेरो राजा।
राइट चुरोटले। हस् हजुर।
दर्शन सम्धिज्यू।
दर्शन सम्धिनीज्यू, हजुर किन आउनुभयो मलाई राम्रोसँग थाहा भइसक्यो। हिराको बारेमा खबर बुझ्न आउनुभएको होला होइन?
हो सम्धिज्यू, हिरा बे गरेर ल्याएको पनि महिनौ भइसक्यो, अहिलेसम्म दुलहन फर्काएको छैन। अनि मेरो छोरी पहिला गई भनेर गाउँदेखि भन्ज्याङसम्म हल्ला छ। यथार्थ कुरा के हो भनेर बुझ्न पनि आएकी हुँ।
हिरा भित्र्याएको 3 दिनपछि मामा बिरामी भएको इमर्जेन्सी फोन आएर पठाएको हो र अहिलेसम्म आएकी छैन। म पनि बुझ्दैछु किन आइन भनेर। आत्तिनु पर्ने केही कारण छैन। गाउँमा कसैको पनि कुरा नसुन्नु होला, सबैजना मित्र हुन्छन् भन्ने छैन।
होइन सम्धिज्यू, मैले मेरो माइतीदेखि लिएर सबै ठाउँमा बुझिसकेँ, हिरा काहीँ कतै छैन। मेरी छोरीको कि सास चाहियो कि लास चाहियो। यही घरमा भित्रेर यही घरबाट हराएकी हो मेरो छोरी, जसरी पनि चाहियो।
काजी साहबले आफ्नो तरिकाबाट काम गरिराख्नु भएको छ त, किन रिसाउनुहुन्छ एक्कासी?
हजुरको छोरी मात्र होइन, मेरो पनि बुहारी हो हिरा। आफ्नो बुहारीको माया मलाई पनि हुन्छ। तपाईँले प्रेसर गर्दैमा बुहारी भेटिन्छ भन्ने छैन सम्धिनीज्यू। जे नहुनु थियो त्यो भइसक्यो। अहिले तपाईँ घर जानुहोस्, हिराको नयाँ खबर केही आयो भने म भनुला र हिराको खोजी गर्ने काम मेरो पनि हो।
त्यसरी कहाँ हुन्छ हजुर, यत्रो दिनसम्म वास्ता नगर्ने? अहिले म आएपछि चासो लिएको जस्तो गर्ने, यो त भएन नि सम्धिज्यू।
काजीले हिराको जरा पत्ता लगाइसकेको छ सम्धिनीज्यू। कुरा यति बाँकी छ कि जरा ओखलेर अर्को रोप्ने कि त्यसैलाई पानी हालेर फुलाउने, त्यो आउने समयले बताउनेछ।
यसको न्याय सम्धिनीज्यूले दिनुहुन्छ। सम्धिज्यू, सम्धिनीज्यूलाई माइतबाट आउन दिनुहोस्, अनि देखाउँछ यो झिम्कीले फुल र जरा, हेर्दै जानुहोस्।
नमस्कार, म तपाईँहरूकै कलाकार विनोद श्रेष्ठ। अहिले भर्खरै तपाईँहरूले मनको छहारी नामक सिरिज हेरिदिनु भयो। हजुरलाई धेरै धेरै धन्यवाद छ। कस्तो लाग्यो त तपाईँहरूलाई यसको कथावस्तु? के कस्तो लाग्छ? जे लाग्छ त्यही सकारात्मक ढङ्गले कमेन्ट गरिदिनु होला। अझै कथावस्तुलाई कसरी अगाडि बढाउँदाखेरि रोचक हुन्छ तपाईँहरूले पनि सल्लाह सुझाव दिनुहोला। तपाईँहरूकै सल्लाह सुझावलाई आत्मसात गरेर हामी अगाडि बढ्ने बाचा गर्दछौँ। र अर्को कुरा, हाम्रो यो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट पनि गरिदिनु होला। तपाईँहरूको साथको आवश्यक छ। तपाईँहरूको साथ, सपोर्ट र माया नै हाम्रो लागि हौसला र ऊर्जा हुनेछ। तपाईँहरूले हामीलाई माया गरिदिनु होला। हामी तपाईँहरूलाई मनोरञ्जन दिँदै जानेछौँ। धन्यवाद।